दर्शकवृन्द नमस्कार, म लोकनाथ आचार्य। आज चाहिँ मलाई धरानका मेयर, एक साहसी मेयर भन्न रुचाउँछु मैले, श्रमपिता हर्क साम्पाङज्यू जब काठमाडौँ आउनुभएको थियो र त्यहाँ भएका हरकतहरूले अलिकति केही हलचल, देशमा केही हलचल मचाएको छ। यो विषयमा म बोल्नको लागि उपस्थित भइसकेको छु। वास्तवमा धरानमा हिजोसम्म खानेपानीको अभावले गर्दाखेरि त्यहाँका जनताहरू 100 मिटर पर पुगेर पनि पानी ल्याउनको लागि बाध्य भएका थिए। एउटा सर्दु खोलामा भएको पानी, सर्दु खोलाको पानी बोकेर धरानभित्र विभिन्न ठाउँमा चाहिँ पुर्याउन बाध्य भएका थिए र यसै गरी त्यसको चाहिँ समाधान गर्नको लागि श्रमपिता हर्क साम्पाङज्यूले आफू मेयर पदमा नहुँदा पनि धेरै कोसिस गरेको र धेरै सङ्घर्ष गरेको र एक्लै आन्दोलन गरिरहेको अवस्था, एक्लै जुधिरहेको अवस्था पनि हामीले पहिलेदेखि नै बुझ्दै आएका छौँ, सुन्दै आएका छौँ। जब हर्क साम्पाङ चाहिँ मेयर पदमा उहाँ निर्वाचित भएर जब त्यो धराने जनताले चाहिँ एउटा सिङ्गो आश बोकेर उहाँलाई जिताइएको थियो, जिताइसके पछाडि उहाँले सबैभन्दा सुरुमा प्रमुख कुरा नै, त्यहाँको प्रमुख कुरा नै उहाँले उठाउनु भएको एउटा खानेपानीको विषयलाई लिएर उहाँले विभिन्न ठाउँबाट लड्नुपर्ने ठाउँबाट लड्नुभयो र आफूले आफ्नो क्षेत्रबाट गर्नुपर्ने ठाउँहरू गर्नुभयो र धरानमा जसरी पनि कोका खोलाबाट चाहिँ तपाईँको जसरी पनि पानी ल्याएर धरानी जनतालाई एकदमै खुसी दिनुभएको थियो। धरानमा किन बजेट छुट्टिँदैन, धरानलाई किन पराई जस्तो तरिकाले चाहिँ नेपाल सरकारले हेर्छ, के धरान एउटा छुट्टै देश हो र भन्ने आवाज पनि उठाउनु भएको थियो श्रमपिता हर्क साम्पाङज्यूले। वास्तवमा अहिले भनिरहँदा देखिरहँदाखेरि एउटा स्वतन्त्र भएकै कारणले गर्दाखेरि हर्क साम्पाङमाथि यसरी पेलिएको हो या चाहिँ तपाईँको अलिकति पल्लो छेउको जिल्ला, पल्लो छेउको ठाउँ हो धरान भनेर चाहिँ भनिएको हो भन्ने तरिकाले उहाँले एउटा आवाज उठाएर धरानमा पनि, धरानमा मात्रै नभई नेपालको 77 जिल्लाभित्रमा खानेपानीको यस्तो प्रभाव छ, यस्तो अभाव छ, त्यो अभावलाई चाहिँ प्रमुख स्थानमा राख्नुपर्छ नेपाल सरकारले र खानेपानी भनेको अक्सिजन पछिको अक्सिजन हो, दोस्रो अक्सिजन चाहिँ खानेपानी हो भन्ने तरिकाले उहाँले आवाज उठाएर एउटा रित्तो गाग्री बोकेर जब तपाईँको प्रधानमन्त्री भेट्नको लागि धरानबाट एउटा धरानको मात्रै नभइकन एउटा भनौँ सिङ्गो देशको 77 जिल्लामा चाहिँ खानेपानीको अभाव छ। त्यो खानेपानी अभावलाई चाहिँ हामीले प्राथमिकता, पहिलो प्राथमिकतामा हामीले खानेपानीलाई राख्नुपर्छ भनेर उहाँले रित्तो गाग्री बोकेर जब प्रधानमन्त्री भेट्नको लागि काठमाडौँ आउनुभएको थियो र रित्तो गाग्री लिएर सिंहदरबार छिर्दै गर्दाखेरि गाग्रीभित्र लान दिएन, होइन, त्यहाँको प्रहरी प्रशासनबाट चाहिँ अनुमति भएन भित्र लानको लागि। ठिक छ, अनुमति छैन भने गाग्री तपाईँहरूले लानुहोस् भनेर चाहिँ हर्क साम्पाङले गाग्री जिम्मा दिनुभयो र प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ श्रमपिता हर्क साम्पाङले भेट्ने भन्दा भन्दै समय दिनु भएन, होइन, समय दिनु भएन र प्रधानमन्त्रीले समय नदिँदाखेरि हर्क साम्पाङले चाहिँ एउटै कुरा भन्नुभएको थियो। त्यहाँ विभिन्न प्रश्नहरू पनि उठेका थिए, किन चाहिँ उहाँले भेट्न चाहनु भएन जस्तो लाग्छ भनेर प्रश्न गर्दा हर्क साम्पाङज्यूले भन्नुभएको थियो, सायद प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेरो अनुहार मन परेन होला भनेर चाहिँ उहाँले भन्नुभएको थियो। तर मलाई के लागिरहेछ भने, मेरो मनमा के चाहिँ लागिरहेछ भनेदेखि हर्क साम्पाङ मात्रै त होइन होला, होइन, धरानमा र 77 जिल्लामा जहाँ खानेपानीको अभावहरू भएको छ, जहाँ चाहिँ तपाईँको बजेटका कुराहरू भए, एउटा भनौँ के भन्छ नेपाल सरकारबाट छुट्टिने बजेटहरू सबै जिल्लालाई बराबरी नै छुट्टिएला, होइन।
र यस्ता खानेपानीका अभावहरूमा चाहिँ तपाईँको त्यहाँको बजेट नपुगेको अवस्था होला। यस्ता खानेपानीका समस्याहरू चाहिँ 77 जिल्लाभित्रमा छ होला। किन आवाज उठाउनुहुन्न? अब हर्क साम्पाङ जस्तो मान्छेले चाहिँ तपाईँको एउटा स्वतन्त्र व्यक्तिले यसरी आवाज उठाउँदै गर्दाखेरि अब हर्क साम्पाङज्यूलाई हामीले साथ सपोर्ट गर्ने कि नगर्ने यो कुरामा, होइन? र अर्को कुरा मलाई एउटा कुरा चाहिँ के अचम्म लाग्यो भने वास्तवमा धरानमा अरू कुनै पार्टीका नेताहरू रहेनछन्। हेर्नुहोस्, विकास गर्नुपर्छ र विकास तरिकाले चाहिँ विकास, यो एउटा जिल्लालाई विकास गरियो भने, एउटा ठाउँलाई विकास गरियो भने भोलि देश चाहिँ विकासोन्मुख तरिकाले चाहिँ अगाडि बढाउन सकिन्छ। किनभने विकासमा देशलाई विकास गराउनु छ र देश राम्रो सुन्दर बनाउनु छ भनेदेखि चाहिँ आफ्नो गाउँबाट, आफ्नो ठाउँबाट, आफ्नो पर्सनल रूपले चाहिँ पहिले विकास गरेर देखाउनुपर्छ। त्यही विकास तपाईँको गाउँ ठाउँ क्षेत्र हुँदै तपाईँको केन्द्रसम्म पुग्छ भन्ने कुराहरू चाहिँ सोच कसैको रहेनछ। वास्तवमा हर्क साम्पाङज्यू आउनुभयो, उहाँले आफै ढुङ्गा बोक्नु भएको छ, होइन? पानी धरानमा पानी ल्याउनको लागि चाहिँ एकदमै सङ्घर्ष गरेर, होइन, एउटा चाउचाउ र के भन्छ भनौँ दालमोट र भुजा चाहिँ खाएर विभिन्न श्रम गरेर आफै श्रममा उत्रिएर, होइन, विभिन्न तरिकाले लिएर आउनुभयो, जसरी पानी लिएर आउनुभयो। वास्तवमा त्यहाँका राजनीतिक दलहरूले अहिलेसम्म ल्याउन सकेका थिएन रहेछन्। त्यहाँका राजनीतिक दलहरूले पनि अब त आवाज उठाउनु पर्यो नि त, धरानलाई विकास गर्नु पर्यो, धरान चाहिँ एकदम सुन्दर ठाउँ हो, होइन, धरान पर्यटकीय ठाउँ हो, पर्यटकीय ठाउँलाई चाहिँ यसरी विकास गर्नुपर्छ, यहाँ बजेट चाहियो, यो तरिकाले यसरी गर्नु पर्यो, यो तरिकाले हुँदैन है, यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भनेर एउटा जेसुकै भए पनि स्वतन्त्र व्यक्ति हो, कुनै पार्टीसँग संलग्नता नभएको व्यक्ति हो, जुनसुकै पार्टीमा होस् न, जुनसुकै नेता, जुनसुकै पार्टीको नेता होस्, चाहे जुनसुकै पार्टीमा आबद्ध भएका जनताहरू हुन्, होइन, एउटा गाउँ ठाउँलाई विकास गर्नु छ भनेदेखि गाउँ ठाउँको विकासको लागि त तपाईँको साथमा साथ हातमा हात दिएर लाग्नु पर्दैन र, होइन? वास्तवमा तपाईँको त्यो साथमा साथ हातमा हात दिएर लागेको थियो भने आज यसरी हर्क साम्पाङ ज्यू चाहिँ रित्तो गाग्री बोकेर सिंहदरबार छिर्नुपर्छ भन्ने मलाई लाग्दैन क्या, होइन? एउटा सिङ्गो व्यक्तिले चाहिँ एउटा नेपाल सरकार जस्तो चाहिँ पदमा, होइन, नेपाल सरकारलाई भनौँ न, नेपाल सरकारलाई, सिङ्गो सरकारलाई चाहिँ यसरी एउटा सिङ्गो व्यक्तिले हल्लाइरहेछ भनेदेखि अब साथ दिने कि नदिने त? के तपाईँ हामी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा भन्दै हामी यसरी कुद्ने हो त? होइन नि त। तर एउटा साथ दिएर, साथमा साथ दिएर हुने कुरामा साथ दिनुपर्छ क्या, नहुने कुरामा साथ दिनु हुँदैन कहिले पनि। होलाई हो भन्नुपर्छ, होइनलाई होइन नै भन्नुपर्छ। यो सिद्धान्त हामीले राख्नै पर्छ। साँचो कुरा हामीले गर्नुपर्छ, झुटो कुरा कहिले पनि गर्नु हुँदैन। र आँखाले प्रष्ट रूपमा देखिरहेछ कि हर्क साम्पाङज्यू तपाईँको धरानबाट एउटा रित्तो गाग्री बोकेर चाहिँ नेपाल सरकारलाई भनौँ प्रधानमन्त्रीलाई भेट्न आउनुभयो। कतिसम्म साहस होला, कतिसम्म साहसी होला। हो, यस्तै साहसी मेयर चाहिँ हरेक ठाउँमा हुनुपर्छ। र तपाईँ हामी जुन पद सम्हालेर एउटा गाउँठाउँ बनाउँछौँ भनेर जनताबाट निर्वाचित भएर चाहिँ आएका छौँ, होइन, आएको हुनुहुन्छ। तपाईँहरूलाई जनताले त्यसै भोट दिएको होइन, तपाईँहरूलाई जनताले त्यसै चुनेको पनि होइन, होइन। तपाईँहरूलाई चाहिँ केही गरोस्, आफ्नो ठाउँ बनाओस्, होइन, बनाउनु पर्छ। यो मान्छेले चाहिँ हाम्रो गाउँ विकास गर्छ, हाम्रो ठाउँ विकास गर्छ, यत्तिकै राम्रो मान्छे हामीले पाउँदैनौँ भनेर राम्रोको रूपमा छानेको हो कि हाम्रोको रूपमा छानेको थिएन नि त। अहिले तपाईँको हेरौँ, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, होइन, जस्ता व्यक्तिहरू चाहिँ यसरी एक अर्कामा चाहिँ आफ्नो ठाउँ बनाउनको लागि आफ्नो ठाउँ बनाउनु पर्छ, त्यसपछि देश विकास हुन्छ भनेर लागि पर्दै गर्दाखेरि 77 जिल्लामा 77वटा जिल्लाका मेयर साहबहरू, वडाध्यक्षज्यूहरू, तपाईँहरूलाई के त्यत्तिकै जिताएको हो जनताले? आफ्नो गाउँ ठाउँ बनाउन लाग्नुहोस्। आफ्नो गाउँ ठाउँ बनेपछि बल्ल देश बन्ने हो। कसैको पछाडि नलाग्नुहोस्, आफ्नोको पछाडि नलाग्नुहोस्, पार्टीको पछाडि नलाग्नुहोस्। आस्था राख्नु भएको छ, आस्था छ, ठिक छ, तर एउटा ठाउँ आफ्नो गाउँ बनाउन चाहिँ स्वतन्त्र रूपले लाग्नुहोस् के।
जसरी हर्क साम्पाङ लाग्नु भएको छ धरान बनाउन, गोपी हमाल लाग्नु भएको छ धनगढी बनाउन, होइन, र बालेन शाह लाग्नु भएको छ एउटा काठमाडौँ बनाउन, होइन। यसै गरी 77 जिल्लाका मेयर साहबहरू, वडाध्यक्षज्यूहरू एकअर्कामा साथ दिएर एकअर्कामा हात दिएर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्, बढ्नुपर्छ, आफ्नो गाउँठाउँ बनाउनुपर्छ। त्यसै पदमा बसेर घुम्ने कुर्सीमा बसेँ भन्दैमा पद मेरो हो, तिमीहरूले केही गर्न सक्दैनस् भनेर हुँदैन। जनता लाटो छैनन्, पहिले जस्तो छैनन्, जनतालाई झुक्याउने काम नगर्नुहोस्। र अर्को कुरा, हर्क साम्पाङले जब गाग्री लिएर आउनुभएको थियो प्रधानमन्त्रीलाई भेट्नको लागि, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उहाँलाई भेट्न चाहनु भएन, होइन, उहाँलाई भेट्न चाहनु भएन। र यहाँ के लागिरहेछ भने एउटा पार्टीको व्यक्ति भइदिएको भए सायद भेट्नुहुन्थ्यो होला, होइन, स्वतन्त्र व्यक्ति भएर उहाँले भेट्न चाहनु भएन। उहाँले त्यसरी पनि हेर्न मिल्दैन थियो, भेट्नु पर्थ्यो। उहाँबाट आइसके पछाडि आफ्नो माग लिएर आउनुभयो, खानेपानीलाई हेर्नु पर्यो। जब डिपिआर भएर धरानमा चाहिँ खानेपानीको डिपिआर भएर जब 5 अर्ब पैसाको चाहिँ डिपिआर भइसकेपछि त्यो पैसा तपाईँको छुट्याउनै पर्छ, होइन। त्यसरी डिपिआर भइसकेको कुराहरूलाई छाड्न मिल्दैन। धरानमा मात्रै नभई 77 जिल्लामा खानेपानीको प्रभावहरू कति ठाउँमा छ, होइन, अभावहरू कति ठाउँमा छ, सडकदेखि लिएर शिक्षादेखि लिएर, होइन, शिक्षादेखि लिएर हरेक कुराहरूमा अभाव भएको अवस्था छ। त्यो कुराहरूलाई सम्माननीय प्रधानमन्त्रीले मध्यनजर गरेर ती कुराहरूलाई चाहिँ तपाईँको पहिलो प्राथमिकतामा, प्रधानमन्त्रीको पहिलो प्राथमिकतामा यो कुराहरू राख्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, होइन, तपाईँले पहिलो प्राथमिकता शिक्षा, स्वास्थ्य, खानेपानी र सडक, यी कुराहरू चारवटा कुरामा चाहिँ तपाईँले हेर्नै पर्ने हुन्छ, मध्यनजर गर्नै पर्ने हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले भनिरहेको छु, होइन। हुन त हामीले यहाँबाट बोलेर हुने केही पनि होइन, एउटा कानले सुन्ने हो, अर्को कानले उडाइदिने हो, हुने केही पनि होइन। तर ती ठाउँहरू पनि फेरि आउँदैछन्। अहिले एउटा कानले सुन्नुहोस्, अर्को कानले उडाइदिनुहोस्, केही फरक पर्दैन। तर फेरि पनि आउँदैछ नि त, त्यो ठाउँ आउँदैछ नि त, तपाईँ निहुरिने ठाउँ त आउँदैछ नि त। त्यो तपाईँ निहुरिने ठाउँमा गएर चाहिँ तपाईँ कुन तरिकाले निहुरिनुहुन्छ भन्ने हामी हेर्न चाहिरहेका छौँ। देश उथल पुथल भइसकेको अवस्था छ, होइन। यहाँ अहिले राजनीति अवस्थाहरू तपाईँको फाल्टै किसिमले चलिरहेछ। अहिले केमा राजनीति छैन? शिक्षामा राजनीति, स्वास्थ्यमा राजनीति, घर घरमा राजनीति, हरेक कुरामा राजनीति। तर त्यसरी हुँदैन। हेर्नुहोस्, शिक्षामा राजनीति घुसाउन मिल्दैन, होइन। विकास गर्ने ठाउँ र सार्वजनिक ठाउँमा राजनीति कुनै पनि हालतले घुसाउन मिल्दैन। हेर्नुहोस्, होइन, राजनीति भनेको राजनीति शब्दलाई, यति राम्रो शब्दलाई चाहिँ तपाईँहरूले एउटा फोहोरी शब्द बनाइदिनु भएको छ, होइन। मैले एकजनालाई दोष दिएको होइन, सम्पूर्ण नेताहरूलाई दोष दिएको हो, होइन। एउटा विकास बनाऊ, यही तरिकाले गयो भने देश डुब्न धेरै बाँकी नै छैन क्या। तर यो तरिकाले नजाउँ, तपाईँको विभिन्न तरिकाले विभिन्न ठाउँबाट चाहिँ विभिन्न ठाउँमा चाहिँ प्राथमिकता दिएर यो तरिकाले यसरी बढौँ भन्ने आवाज उठिरहँदा, बुलन्द आवाज उठाइरहँदा पनि कानमा तेल हालेर बस्नु भएको छ। तर त्यसको परिणाम पनि मिसन 84 देखिन्छ, हेर्दै जानुहोस्, होइन। हर्क साम्पाङ जस्तो व्यक्तिले, होइन, एउटा धरानको सिङ्गो आवाज बोकेर आउनुभएको, एकलौटी रूपमा आउनुभएको थियो। त्यहाँ अरू पनि नेता थिए होला नि त, साथमा साथ दिन सक्थे होला नि त, होइन। सबै नेताहरू एकजुट भएर आइदिएको थियो भने सम्माननीय प्रधानमन्त्रीले भेट्नुहुन्थ्यो होला। तर धरान मेयर साहब, धरानका मेयर साहब श्रमपिता हर्क साम्पाङ एकदमै निडर व्यक्ति, एकदमै साहसी व्यक्ति, होइन, साहसी व्यक्ति हुनुहुन्छ उहाँ। एक्लै लड्नुहुन्छ, कोही चाहिँदैन, ब्याकग्राउन्डमा कोही चाहिँदैन उहाँलाई, न पार्टी चाहियो न केही चाहियो, एक्लै लड्नुहुन्छ। एक्लै रित्तो गाग्री बोकेर धरानबाट काठमाडौँ आइपुग्नु भयो, हरेक कुरा गर्नुभयो, खानेपानी मन्त्रीसँग कुरा गर्नुभयो, होइन, सबै मन्त्रीहरूसँग कुरा गर्नुभयो। अब यस्ता कुराहरू धरानमा मात्रै नभई 77 जिल्लामा चाहिँ यस्ता खानेपानीका अभावहरू छन्, सडकका अभावहरू छन्, शिक्षाका अभावहरू छन्, स्वास्थ्यका अभावहरू छन्। यी कुराहरूलाई मध्यनजर गरेर चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ त्यसप्रति चाहिँ ध्यानाकर्षण होस् सम्माननीय प्रधानमन्त्रीज्यूको भन्दै म अहिले बिदा हुन चाहन्छु। हर्क साम्पाङलाई सल्लो टान्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।